आदरणीय दर्शकवृन्द, अहिले तपाईँले भर्खरै मात्रै यो च्यानललाई हेरिराख्नु भएको छ भने अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ क्रिस्चियन प्लेटफर्म अनलाइन टेलिभिजन र अहिले तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ मसँग बम्बई इन्डियाबाट देवदूत चन्द्र, एकजना गायक, सङ्गीतकार, प्रभुको आराधक हाम्रो बिचमा हुनुहुन्छ। र आज यो जुलाई 5 तारिक 2019 BNCA को यो 8औं शिखर सम्मेलनमा उहाँ एउटा अतिथि कलाकारको रूपमा पनि आउनुभएको थियो र आज उहाँले निकै दमदार प्रस्तुति हाम्रो बिचमा दिनुभयो। ये जीवन है क्या अनि मुझे ले चल त प्रभु उहाँ भनेर यी निकै चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ। र यसै विषयमा उहाँको गायन क्षेत्रको बारेमा केही कुराकानी गर्नलाई मैले आजको यो स्क्रिनमा उहाँलाई निम्ताएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, म तपाईँलाई अलिकति जानकारी गराउँ, मैले अन्तर्वार्ता नेपालीमा लिइरहेको छु अनि उहाँले चाहिँ हिन्दी, उहाँको पहिलो भाषा हिन्दी हो, नेपाली भर्खर सिक्दै हुनुहुन्छ। तथापि म हिन्दी थोरै सिकिरहेको छु अनि मेरो पहिलो भाषा चाहिँ नेपाली हो र हाम्रो बिचमा केही नेपाली र हिन्दी बिचमा मिसावट भयो भने यहाँहरूले अवश्य पनि त्यसलाई, यो अवस्थालाई बुझिदिनु हुनेछ। म उहाँलाई नेपालीमै अन्तर्वार्ता लिने प्रयास गर्नेछु। र तपाईँ अहिले अमेरिका आउनुभएको छ र यो BNC समिटमा तपाईँले आफ्नो प्रस्तुति पनि दिनुभयो। तपाईँ एक सङ्गीतकार सँगसँगै गायक पनि हुनुहुन्छ। तपाईँको यो गायन क्षेत्रको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न।
म त गाउनु पहिलादेखि नै गाउँथेँ। जब प्रभुमा थिएन, म प्रभुमा चाहिँ 1984मा आएँ। 1984मा म दार्जिलिङ पढ्दाखेरि नै। तर त्योभन्दा पहिला म त्यस्तो मेरो एकदमै गाना गाउनु, किशोर कुमारको गाना गाउनुहरू सक्थेँ। तर प्रभुमा आउँदाखेरि चाहिँ म बिस्तारै मैले डेभलप गरेँ। गस्पल सङ्ग्सहरू मैले आफैले बनाउनु थालेँ। अनि मिस्टेक चाहिँ हुन्छ पहिला पहिला सुरुमा, तर धेरै सबै करेक्सनहरू पनि मैले गर्न सिकेँ। अनि अब करिबन 35 वर्ष भयो म चाहिँ मसीही सङ्गीतमा चाहिँ लागिरहेको छु। अनि धेरै कतिजना मेरो साथीहरू छ। अब म बम्बेमा बस्छु, मुम्बई बलिउडमा, त्यहाँ मेरो बलिउड ब्याकग्राउन्डको कतिजना प्रभुमा आइराखेको छ। प्लेब्याक सिङ्गर्सहरू छ, जस्तो हाम्रो विजय बेनेडिक्टज्यू अनि धेरै अरू कतिजना छ, तिनीहरूको लागि पनि म काम गर्छु। म कम्पोजिसन्सहरू म गरिदिन्छु।
अघि यहाँले सम्मेलनमा गाउने बेला हजुरले भन्नुभएको तपाईँले अन्जु पन्तको लागि पनि एउटा गीत सङ्गीत गरिदिनु भएको छ, त्यो हाम्रो बिचमा थोरै गुनगुनाइदिनुहोस् न।
हजुर, तपाईँको उपस्थितिले मलाई भर्नुहोस्। यो चाहिँ हाम्रो काठमाडौँको शब्द चाहिँ पिटर डान्जेल भन्ने एकजना भाइ, उनको शब्द, सङ्गीत चाहिँ मेरो हो अनि भोइस चाहिँ अन्जुज्यूको।
अघि हजुरले यहाँ मुझे ले चल प्रभु उहाँ भन्ने एउटा निकै मर्मस्पर्शी तपाईँले एउटा गीत गाउनुभएको छ। यसलाई हाम्रो दर्शकहरूको बिचमा जसले यो क्रिस्चियन प्लेटफर्म अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूको लागि थोरै गुनगुनाइदिनुहोस् न।
मुझे ले चल प्रभु वहाँ, सिर्फ तू और मैं वहाँ, मुझे ले चल उस स्थान में, बस सिर्फ तू और मैं।
एकदम मिठो गीत हाम्रो बिचमा गाइदिनु भएको छ उहाँले र यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएछ?
अहिलेसम्म धेरै गानाहरू छ। म गाउनु चाहिँ मैले त्यति मेरो एल्बमहरू छैन, जसो कि बुलाहाट, त्यहाँदेखि बुलाहाट 2 पनि चलेको थियो। त्यसमा करिबन मैले 17-18 मेरो विचारमा त्यतिको गाना थियो मेरो। त्यसको पछि फेरि मैले कतिवटा फिबा सङ्गीत धारा त्यो गानाहरू चाहिँ धेरै गानाहरू चाहिँ कति कारणवश त्यो गाना चाहिँ धेरै मानिससम्म पुग्नु सकेको छैन। अनि हेर्दाखेरि चाहिँ म त हाम्रो डाक्टर विजय बेनेडिक्टज्यूले पनि धेरै गाना मैले दिइसकेको छु। अब म त्यो एक्ज्याक्टली भन्न सकिँदैन, तर थुप्रो नै गाना छ। मेरो ख्यालमा 200 भन्दा पनि बेसी गाना मैले अहिलेसम्म गरिरहेको छु।
विजय बेनेडिक्ट, जसले उहाँको नाम नसुन्ने कमै होला, उहाँले धेरै धेरै चर्चित हिन्दी गीतहरू अनि क्रिस्चियन गीतहरू पनि उहाँले गाइसक्नु भएको छ। र विजय बेनेडिक्टले दिनुभएको तपाईँको आफ्नै गीत जो अहिले हाम्रो दर्शकले सम्झन सक्नुहुन्छ, एउटा गीत हामीलाई गुनगुनाइदिनुहोस् न।
विजय बेनेडिक्टकोमा दिएको डरना नहीं मैं तुम्हारे साथ हूँ, एकदमै राम्रो गाना। उसको जुन चाहिँ एल्बम छ, 2000, शब्द र सङ्गीत दुइटा मेरो हो। मैं यीशु की स्तुति करूँगा, मैं यीशु की तारीफ करूँगा, मैं यीशु की स्तुति करूँगा, मैं यीशु की तारीफ करूँगा, ओ मेरा यहोवा, ओ मेरा मसीहा, ओ मेरा सब कुछ है, डरना नहीं, ओ तुम्हारे साथ है, घबराना नहीं, ओ तुम्हारे साथ है।
धन्यवाद यहाँलाई।
हजुर,
हजुरको पनि स्वर निकै मिठो छ। हामीलाई अघि नै धेरै गीतहरू गाएर यहाँले सुनाइसक्नु भएको छ। तपाईँले अहिलेसम्म धेरै गीतहरू गाइसक्नुभयो, तपाईँलाई आफैलाई चाहिँ निहालेर हेर्दा मैले यति गीत गाएँ, यो यहीमध्ये यो चाहिँ मेरो लागि फेभरेट हो भन्ने कुनै लाग्छ?
मुझे आज जुन चाहिँ गाएँ मुझे ले चल प्रभुमा, किनभने त्यो गानाबाट चाहिँ एकदमै म नजदिक आउँछु प्रभुमा। मलाई चाहिँ एकदम हर टाइम मलाई चाहिँ एउटा जाँच्नुको, एउटा पर्ख्नुको मौका पाउँछु म कि कति चाहिँ म परमेश्वरसँग नजदिक हो, मेरो यो चाहिँ के गर्दैछु म, त्यो चाहिँ सेकेन्डरी थिङ हो, म कति राम्रो गाउँछु, कति गाना म लेख्छु। तर एउटा मसीह जीवन चाहिँ यो गानाबाट चाहिँ एकदमै मेरो लागि पनि एकदमै फेभरेट हो। यो गानाबाट चाहिँ म आफैलाई चाहिँ कतिको नजदिकमा छु भनेर म जाँच गर्न सक्छु।
2017मा बिएनसीले गरेको छैटौँ शिखर सम्मेलनमा, सातौँ शिखर सम्मेलनमा हजुर त्यहाँ पनि अतिथिको रूपमा आउनु भएको थियो, केही गीतहरू यहाँले गुनगुनाउनु भएको थियो। यो सङ्गीतको क्षेत्रमा तपाईँले दिनुभएको योगदान निकै सराहनीय छ। तपाईँले धेरै गीतहरू गाउनुभएको छ। यो सङ्गीत क्षेत्रमा मैले गाउनुपर्छ, सङ्गीत भर्नुपर्छ भनेर तपाईँको टर्निङ पोइन्ट अथवा की पोइन्ट भनौँ, कुन कुराले तपाईँलाई क्लिक गर्यो कि म अब सङ्गीत क्षेत्रमा लाग्नुपर्छ?
म एक्चुली के भएको थियो भने म हिन्दी त्यति किनभने मेरो ब्याकग्राउन्ड चाहिँ बङ्गाली ब्याकग्राउन्ड हो, मेरो ब्रोकन हिन्दी थियो पहिला। तर म चाहिँ यस्तै एउटा आउटरिचमा म जाँदाखेरि चाहिँ, मिसन फिल्डमा जाँदाखेरि चाहिँ त्यति बेला भर्खर म प्रभुमा आयो चाहिँ म पन्जाबमा आउटरिच गर्दै थिएँ। त्यति बेला चाहिँ म चाहिँ एउटा गाना मैले एकदमै टुटाफुटा हिन्दीले मैले गाना लेखेको थियो। अनि त्यो गाना चाहिँ के भयो भने सानो एउटा मिटिङमा, कटेज मिटिङमा चाहिँ त्यहाँको पास्टरजीले मलाई गाइदिनुहोस् भनेर तपाईँ गाना, अनि मलाई यस्तो लाग्यो म त्यो नयाँ गाना जुन चाहिँ बनाएँ त्यो चाहिँ ब्रोकन हिन्दी भएर पनि मलाई गाउनु पऱ्यो भनेर प्रभुले मलाई उत्साहित गर्यो। अनि त्यो गाना गाउँदाखेरि चाहिँ त्यहाँ दुई तिनजना मानिसहरूले एकदमै आशिष पाएर मलाई चाहिँ हामी चाहिँ आशिष पाएर भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ठुलो मेरो लागि उत्साह थियो, एउटा टर्निङ पोइन्ट थियो कि होइन मेरो कति म राम्रो स्किलफुल हो हिन्दीमा, त्यो कुरो होइन, तर म कति एभाइलेबल हो म गाना त्यहाँबाट मैले सुरु गर्दाखेरि मेरो सबै करेक्सनहरू भयो हिन्दीको। म चाहिँ बिस्तारै बिस्तारै परमेश्वरले मलाई इस्तेमाल गर्नु थाल्यो।
तपाईँको आफ्नो पहिलो भाषा बङ्गाली हो, तर तपाईँले नेपाली हिन्दी सिक्नुभयो र हिन्दीमा गीत गाउन थाल्नुभयो।
बङ्गाली हो, हजुर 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 हजुर
सुरुमा तपाईँले जुन एउटा गीत भन्नुभयो, जुन गाउनुभयो हिन्दीमा, ब्रोकन हिन्दीमा, त्यसले धेरैले सुन्नेले तपाईँलाई हौसला दियो भन्नुभयो।
हजुर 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 हजुर, त्यो चाहिँ मेरो गवाई थियो, पहले न पता था मुझे, त्यो फिबाबाट आउँथ्यो त्यो गाना।
त्यो गीत कुन थियो हामीलाई थोरै दर्शकको लागि केही गुनगुनाइदिनुहोस्।
अनि फिबा सङ्गीत धारामा त्यो गाना त्यसको पछि तिनीहरूले चाहिँ रेकर्ड गरेको, तिनीहरूले धेरै मन पर्यो, त्यो चाहिँ मेरो गवाई थियो। म गुनगुनाइदिन्छु अलिकति। पहले न पता था मुझे ये कहानी है मेरे लिए, जब सुनी कहानी यीशु की वो थी मेरे लिए, पहले न पता था मुझे।
निकै मिठो।
Thank you, thank you.
त्यतिखेर ब्रोकन इङ्ग्लिसमा हिन्दीमा कस्तो थियो म त्यो सुन्न पक्कै पनि चाहन्थेँ।
हिन्दीमा थियो हजुर।
हाम्रो दर्शकवृन्दहरूलाई पनि प्रश्न लागिरहेको होला र निकै व्यस्तको बावजुद यहाँले आफ्नो समय दिनुभएको छ। जाँदा जाँदै अन्तमा तपाईँको कुनै गीत तपाईँले कम्पोज गर्नुभएको छ जुन आउनलाई तयारी छ तर हामीलाई हाम्रो दर्शक माझको बिचमा ल्याइसक्नु भएको छैन, त्यो गीत छ भने हामीलाई केही गुनगुनाइदिनुहोस् न।
एक्चुली मलाई यस्तो लाग्छ, युएसमा आयोरी चाहिँ यहाँ धेरै ट्यालेन्टेड भाइहरू छ गाउनुलाई। अनि मैले एकजना भाइ भनेको सुरेश भाइ भन्ने गीतहरू गाउँछ ऊ पनि। अनि उसले मलाई भनेको थियो, तपाईँ देवदूतजी मलाई चाहिँ गाना बनाइदिनुहोस्, मलाई चाहिँ हिन्दी गीत गाउनु इच्छा छ भनेर। अनि मैले चाहिँ उनको लागि मैले एउटा गीत अब भर्खर बनाइदिएको छु। उसको भोइसमा आउँछ तर शब्द र सङ्गीत चाहिँ मेरो हो। तेरे लिए जीऊँगा मैं, सिर्फ तेरे लिए, तेरे लिए जीऊँगा मैं, यीशु तेरे लिए जीऊँगा मैं, तेरे लिए जीऊँगा मैं, अब तेरे लिए जीऊँगा मैं। यो चाहिँ आउनु छ। यो चाहिँ हाम्रो सुरेश शिवा भनेर हाम्रो भाइ छ, उसको भोइसमा हुन्छ तर शब्द र सङ्गीत चाहिँ मैले गरिदिएको।
सुरेश शिवा जो अहिले सिकागोमा अमेरिकामा हुनुहुन्छ।
सिकागोबाट चाहिँ अहिले भर्खर सिफ्ट भएर क्यान्टकीमा आउनु भएको छ। हजुर,
अच्छा, उहाँको पनि सङ्गीतको यात्राको अग्रिम शुभकामना। सँगसँगै तपाईँले यो बिएनसीको समिटमा आएर तपाईँको व्यस्तताको समय पनि हामीलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद। र तपाईँको सङ्गीतको यात्रा अझै अगाडि बढ्दै जाओस्, तपाईँले गाउनुभएको गीतले परमेश्वर अनि सँगसँगै मानिसहरूमा उत्साह थप्दै जाओस्।
धन्यवाद।
धन्यवाद। Thank you so much.
Thank you.
Thank you. Thank you. आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेरिराख्नु भएको थियो देवदूत चन्द्र, गायक तथा सङ्गीतकार जो मुम्बई इन्डियाबाट हुनुहुन्थ्यो, जो अमेरिकामा बिएनसीको आठौँ शिखर सम्मेलनमा सहभागी हुनलाई आउनुभएको थियो र उहाँले आफ्नो गीतलाई हाम्रो बिचमा प्रस्तुत गर्नुभएको थियो र यसै बिचमा हामीले उहाँसँग छोटो कुराकानी गरेका थियौँ। अहिले भर्खरै मात्रै तपाईँले यो च्यानल हेरिराख्नु भएको छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न र छेउमा भएको बेल आइकोनलाई क्लिक गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू टाइममै पाउन सक्नुभएको होस्। हवस् त, यहाँहरूको दिन आशिषमय रहोस्। सबैलाई जय मसीह।